सबैजनालाई हाम्रो सम्पूर्ण मित्रहरूमा मेरो अभिवादन, जय मसीह, नमस्कार। आज मेरो धान गोड्ने पालो भएको छ अनि आज एकदम मैले विशेष कुरा आज बोल्न मन लाग्यो यो धान खेतको विषयमा। संसारमा सबैभन्दा उत्तम कामहरूमध्ये एउटा काम हो कृषकको काम। तर पनि आज मानिसहरू हामी सबैले धेरैजनाले यति उत्तम कामलाई चाहिँ त्यागिसकेका छौँ र कतिजनाहरू यो कामलाई त्याग्ने क्रममा छौँ र कतिजनाले यो काम बिस्तारै हामी त्याग्दै गइराखेका छौँ। जुन काम चाहिँ मानिसहरूलाई जसरी पनि यो संसारका सबै मानिसहरू बाँच्नलाई यो काम चाहिँ गर्नै पर्ने हो, तर आज यो कामको लागि मानिसहरूले पछाडि परिराखेका छन्। यो काम सबैभन्दा उत्तम काम हो, उत्तम कामहरूमध्ये एउटा काम हो भनेर मैले भनिसकेको छु। किन यो काम चाहिँ उत्तम कामहरूमध्ये एउटा काम पर्छ भनेर भन्दाखेरि म आफैले अनुभव गरेको हो, किसानहरूले आफू त बाँच्छन् बाँच्छन्, अरूलाई पनि बचाउँछन्, अर्थात् अरूलाई पनि पाल्ने गर्छन्। र किसानहरूको लागि सबभन्दा जसले खेती लगाउँछ तिनीहरूको लागि राम्रो काम के हो भने एक महिना बर्खामा धानको काम अर्थात् रोपाइको काम एक महिना गर्यो भने यो किसानले चाहिँ 12 महिना मजाले बसेर खान्छ के। त्यसपछि उसलाई चामलको कुनै खाँचो पर्दैन, उसलाई एक वर्ष पुग्छ। भनेपछि एक महिना 15-20 दिन किसानी काम गरेर हामीलाई महिनौ खान पुग्छ, वर्षौँ खान पुग्छ भने किन हामी यो कामलाई छोड्दैछौँ? यो किसान कामप्रति, कृषिप्रति हामी जागरुक भएर लागौँ, किनकि यो काम एकदमै उत्तम काम हो मानिस जातिको लागि। अर्को कुरा मैले एकदम राम्रो पाएको, हाम्रो थारू जातिमा किसानहरू हाम्रो बुवाहरू बाजेहरूको समयमा र अझै मेरो समय पनि छ, हामीहरू कृषकहरूले जसले खेत लगाउँछौँ, खेत लाउँछौँ, धान लाउँछौँ, खेती गर्छौँ, किसानको काम गर्छौँ, हाम्रो चौधरी जातिमा लगाएको खेतहरू उब्जनी गर्छ। अनि एकदम राम्रो पक्ष थारूहरूको, उनीहरूले खेती गरेको अन्न बेच्दैन। उनीहरू जहिले पनि आफ्नो घरमा 2-3 वर्षको पुरानो चामल राख्छ, किनभने कुन दिन खरेरी पर्छ भन्ने कुरो कसैले पनि थाहा छैन। त्यसकारण हाम्रो पुर्खाहरूले अनि हाम्रो थारू जातिमा एउटा राम्रो बानी मैले देखेको छु, हरेक जसको जग्गा जमिन छ, जसले खेत लगाउँछन्, तिनीहरूले आफ्नो घरमा 2-3 वर्षको चामल राखेकै हुन्छ है। तिनीहरूको राम्रो गुण भनेको त्यो हो। त्यसकारण म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि यो काम हामी जतिले कृषकको काममा आफूले अल्छी लाग्छ, लाग लाग्छ भनेर अबदेखि यो विचार र यो मन चाहिँ हामी हटाइदियौँ आफ्नो मनबाट र हामी सबै किसान कृषिप्रति जोसँग जग्गा जमिन छन् तिनीहरूले आफ्नो खेत कसैले पनि बाँझो नराखौँ, आफ्नो खेत जसरी भए पनि रोपौँ, ताकि आफू पनि बाँच्न सकौँ र संसारमा आफ्नो देशमा भएका अरू मानिसहरूलाई पनि हामी हाम्रो मेहनतले बचाउने काममा हामी सहयोग पुर्याउन सकौँ। त्यसकारण हामी यो धान खेत अर्थात् कृषकको काम हामी कसैले पनि नत्यागौँ, यसमा सबैजना प्रेरणा लिँदै अगाडि बढौँ है। धन्यवाद मेरो भिडियो सुनिदिनु भएको लागि। प्रभुले सबैले आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।